मा चाहिँ भोट पाउने आशमा तँलाई जग्गा दिन्छु दिन्छु भनेर प्रमिस गर्ने अनि यस्तै यस्तै कानुनहरू लिएर आएर त्यो एक एक टुक्रा मासु मुखमा हालिदिए जस्तो गरेर उनीहरूलाई फकाउने काम अब राजनीतिक दलहरूले बन्द गर्नुपर्छ।
सोभिता गौतमले यति मजाले क्लियर गरिदिनु भएको छ कि सामान्य एकजना नागरिकले पनि यसको विषयमा चाहिँ हेऱ्यो भने, स्कुल पढ्ने स्टुडेन्टले पनि हेऱ्यो भने नेपाल सरकारले, अहिलेको सरकारले चाहिँ कुन हिसाबले चाहिँ हाम्रो लागि कानुन बनाउँदो रहेछ त, ठुलो व्यक्तिहरू जसको पहुँच छ उनीहरूको लागि मात्रै कानुन बनाउँदो रहेछ त भन्ने कुरामा पनि क्लियर हुन्छ होला एउटा स्कुल पढ्ने 8 क्लासको बच्चा पनि त्यसरी भनिदिनु भएको छ। धन्यवाद माननीय सोभिता गौतमजीलाई। गाउँमा टन्न जग्गा जमिन छ, काठमाडौँमा पनि अर्को जमिन छ, तर त्यहाँ सुकुम्बासी बनेर बस्नु भएको छ। होइन, हामी आन्दोलनहरूमा जान्छौँ, हामी यहाँ बस्छौँ, हामी यो पार्टीको, हामी त्यो पार्टीको भनिराख्नु भएको थियो त्यो बेलामा। र अहिले आएर झन् क्लियर भयो यो भूमि सम्बन्धी यो विधेयक आइसकेपछि झन् के क्लियर भयो भन्दाखेरि चाहिँ हामी कसका लागि काम गरिरहेछौँ, यो विधेयक के को निम्ति आएको रहेछ भन्ने कुरा चाहिँ अझ बेसी प्रष्ट भयो र यो कदापि पनि मान्य चाहिँ हुने छैन।
हामीहरूले चियाबारी पनि खायौँ, लिचीबारी पनि खानेको क्रममा छौँ र यस्ता धेरै बारीहरू हामीहरूले सिद्ध्याइसकेका छौँ। यो कारणले गर्दाखेरि यो जुन चाहिँ भूमि ऐन आएको छ, यो भूमि ऐनले अब भएका पर्ती जग्गाहरू, वन जङ्गलहरू र हुँदाहुँदा यो मध्यवर्ती क्षेत्रका जग्गाहरू सम्पूर्णलाई सरकारले निल्नु खोजेको चाहिँ यसबाट चाहिँ मलाई चाहिँ लाग्छ।
मान्य सदस्यज्यूहरूलाई मेरो के आग्रह छ भने यहाँहरू सबैजना एकदम सफा हृदयले आउनुभएको, केही गरौँ, कानुन निर्माण गरौँ भनेर आउनुभएको, तर तपाईँहरूको प्रयोगबाट, तपाईँहरूलाई प्रयोग गरेर यो कानुन चाहिँ दुरुपयोग हुने स्थिति भयो र दुरुपयोग हुने तरिकाले यो कानुन निर्माण भयो र यथास्थितिमा पास हुने स्थिति आयो भने यसको भारी चाहिँ हामीले हाम्रो पुस्ताहरूले एकदम नराम्रोसँग यसको कन्सिक्वेन्सेस भोग्नुपर्छ, यसको परिणाम भोग्नुपर्छ। आज जो शक्तिमा छौँ भोलि शक्तिमा नहुन सक्छौँ, भोलि शक्तिमा हुने मान्छेको पनि यही तरिकाको हुन सक्छ। यो नजिर बसाउने काम गलत हो।
यति ठाउँ पहिरो गइरहेको छ, मेरै घर जुम्ला जाँदाखेरि हामीलाई कहिलेकाहीँ एक हप्ता बाटोमा अट्किनुपर्छ वातावरणीय यो अध्ययनै नगरेर। अझ पनि यस्तो चिजहरूलाई बढावा दिने हो भनेपछि त कहाँ के नै बाँकी रहन्छ होला त? क्लाइमेट चेन्ज सम्बन्धीका कुरा कहाँ गए? यता पहुँच भएकोवाला, पैसा भएकोवाला, यो देशका ठुल्ठुला धनाढ्य बिजनेसम्यानहरू मात्रै नागरिक हुन् कि ती सामान्य व्यक्तिहरू जसलाई चाहिँ साँच्चीकै भूमिको जरुरत छ, कसैले चाहिँ पाएको पाए, कसैले पाउँदै नपाउने, एक्सेसको हिसाबमा पाउने भन्ने हुँदैन।
वास्तविक सुकुम्बासी नहुने राजनीतिक व्यक्ति जसले झोला बोकेको छ, अन्त उसको जग्गा जमिन छ, तर सुकुम्बासीको नाममा सरकारको जग्गा हडपेर बसिरहेका छन्, यसलाई चाहिँ रोक्नै पर्छ। बुवा सुकुम्बासी भयो, दुईटा छोरा, तिनवटा छोरा, चारवटा छोरा, ऊ अमेरिका अस्ट्रेलिया गएर कमाउँछ, के उहाँहरू पनि सुकुम्बासी हुन् त? यो विधेयकमा यस स्पष्ट आउन जरुरी छ।
यो भूमि जुन विधेयक जुन चाहिँ संशोधन भएर आएको छ, यो नेपाली जनताको पक्षको लागि होइन, यो भ्रष्टाचारी नेताहरूको चाहिँ पक्षमा चाहिँ हो। नेपालमा भ्रष्टाचारले यति गाँजेको छ, यति गाँजेको छ, बेला बखतमा मन्त्रीज्यूहरू नै विवादमा आउनुहुन्छ, फेरि उहाँहरू नै कहिले अख्तियार पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ र हुँदा हुँदा राजीनामा दिने पनि बाध्य हुनुहुन्छ र नयाँ नयाँ काण्डहरू पनि आउँछन्, कहिले पासपोर्टका काण्ड आउँछन्, कहिले भिजिट भिसाका काण्ड आउँछन्। भ्रष्टाचारले हामीहरूलाई कहिले पनि नछोड्ने भयो, नेपाली जनतालाई हामीहरूलाई कहिले पनि नछोड्ने भयो।
65-63 को जनआन्दोलन भएर आज हामी 82 20 वर्ष भयो। 10 वर्ष अघि यदि कसैले कहीँ कब्जा गरेर झ्याप्प बसेको रहेछ भने अब उसलाई पनि समाएर ल भूमि ल्याऊ भनेर वितरण गर्न खोजेको जस्तो एकदम स्पष्ट देखिन्छ। मैले दिन हुँदैन भने होइन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, जसको भूमि छैन, जो निरीह छ, जो त्यो सामाजिक सन्तुलन बनाउनको लागि राज्यले संरक्षण गर्नुपर्नेछ, उनीहरू सबैलाई भूमि सरकारले दिनुपर्छ। 18औं पटकसम्म आइसक्दाखेरि कति अरब खर्च भइसक्यो अनि कतिलाई दिइरहने, त्यसको रेकर्ड कहाँ छ, कसले पाए कसले पाएका छैनन्, को साँच्चीकै भूमिहीन दलित हुन्, को साँच्चीकै भूमिहीन सुकुम्बासी हुन्, को साँच्चीकै चाहिँ अप्ठ्यारोमा परेका छन् भन्ने कुरा कसले रेकर्ड राखेको छ? यो यसरी मिल्दैन, यो तरिकाले भूमि सम्बन्धी विधेयक आउनु हुँदैन। काठमाडौँको जमिनमा कोही आएर राजनैतिक दलको संरक्षणमा आएर बसेर जग्गा 10 वर्ष अगाडिदेखि बसेर आएर जमिन पाउँछ अनि फेरि यो साइकल रिपिट हुँदैन भन्ने पनि कहीँ केही पनि छैन, किनभने यसको अन्त्य हुने कहीँ चक्र नै देखिँदैन।
ल अब नागरिकको लागि काम गरौँ न त, अब हामीले चाहिँ साँच्चीकैका भूमि जो भूमि छैन जोसँग साँच्चीकैको पीडितहरू छन् उनीहरूको लागि अब कानुन बनाउन त भन्ने भन्दा पनि त्यही पुरानो योजनाको लागि चाहिँ निर्णायक भाग बनेर आएको हो। सजिलो तरिकाले कसैले नबुझोस् भनेर चाहिँ पहिलोले चाहिँ हदबन्दी नै हटायो, दोस्रोले हदबन्दी उल्लङ्घन गरी खरिद गरिएको जमिनलाई वैध बनायो। पहिला समितिमा पनि त त्यो डेटा आओस् न त, कतिजना भूमिहीनहरू हुनुहुन्छ, कतिजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई साँच्चीकै नै भूमिको जरुरत छ भनेर। मैले एउटा कार्यक्रम बनाएको थिएँ म टिभी हुँदाखेरि, नदेखेको नेपाल भनेर। त्यसमा हामीले यो सुकुम्बासी भूमिहीन सम्बन्धी कार्यक्रम बनाउँदाखेरि मलाई धेरै कुरा बुझेको चाहिँ म आफै फिल्डमा गएर बुझ्दाखेरि चाहिँ त्यो यति धेरै यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो जो विभिन्न राजनीतिक दलमा समावेश हुनुहुन्थ्यो।
यहीँ हाम्रो बागमती कोरिडोरनिर अनि त्यसपछि बालाजु एरियाको यो मनोहरा क्षेत्रमा हेरौँ, त्यहाँका बसोबास गर्ने अनि त्यसले गर्दाखेरि कहाँ कहाँबाट टाढाबाट ल्याएर राखियो, तर उहाँहरू साँच्चीकै वास्तविक सुकुम्बासी हुन् कि होइनन्, यसलाई पनि विशेष हामीले ध्यान दिनुपर्छ होला। यो जग्गा जमिन वितरण मात्र गरेर के सुकुम्बासी अन्त्य गर्न सक्छ त? सकिँदैन। यसलाई माननीय रोशन कार्कीज्यूले भन्नुभएको जस्तै सरकारी जग्गा जति छन् त्यसलाई चाहिँ लिजमा दिने प्रबन्ध गरौँ, बरु यसलाई 35 वर्ष राखौँ या त 60-66 वर्ष नै राखौँ, उहाँहरूलाई लिजमा एउटा करारको रूपमा चाहिँ व्यवस्था गर्ने गरौँ।
वास्तवमा मलाई यो संशोधनमा मलाई भाग लिनु पनि मन त थिएन, तैपनि समितिको उपस्थिति र खास गरेर महिला सभापति भएको नाताले उहाँलाई म सम्मान गर्नुको लागि म आएको छु।
अव्यवस्थित बसोबासी भनेको सरकारी भन्नाले सरकारी ऐलानी प्रति वा सरकारी अभिलेखमा वन जमिनको भए तापनि लामो समयदेखि आबाद कमत गरी घर टहरा बनाई बसोबास गरेको उपदफा 3 को आधारमा वर्गीकरण गरेका व्यक्तिलाई सम्झिनुपर्छ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्य समेतलाई जनाउनेछ। अनि संशोधनमा आएको कुरा चाहिँ के छ भने यहाँ धेरै केही चेन्ज छैन, एउटा अव्यवस्थित बसोबासी राखिएको छ। अर्को चाहिँ यो दफा 52 गमा तोकिएको समयावधिभित्र भन्ने छ। यति कुरालाई स्ट्रेस गर्नुपर्ने देखिन्छ। अब दफा 52 गमा के रहेछ भनेर हेर्दा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत ऐलानी वा अन्य सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनिएको भए तापनि आबादीमा परिणत भएको जग्गामा कम्तीमा 10 वर्ष अघिदेखि आबाद कमत गरिआएका अव्यवस्थित बसोबासीलाई एकपटकको लागि नेपाल सरकारले निजहरूको आबाद कमत गर्दै आएको स्थानमा तोकिएको क्षेत्रको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउनेछ। अब यसमा अरू त म जान चाहिनँ, तर समयावधि चाहिँ यहाँ भनेको 52 गमा तोकिएको समयावधि भनेको छ जुन 10 वर्ष रहेछ। भनेको 62-63 को जनआन्दोलन भएर आज हामी 82 20 वर्ष भयो। 10 वर्ष अघि यदि कसैले कहीँ कब्जा गरेर झ्याप्प बसेको रहेछ भने अब उसलाई पनि समाएर ल भूमि ल्याऊ भनेर वितरण गर्न खोजेको जस्तो एकदम स्पष्ट देखिन्छ। मैले दिन हुँदैन भने होइन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, जसको भूमि छैन, जो निरीह छ, जो त्यो सामाजिक सन्तुलन बनाउनको लागि राज्यले संरक्षण गर्नुपर्नेछ, उनीहरू सबैलाई भूमि सरकारले दिनुपर्छ। तर त्यसो भन्दै गर्दा राज्यको एउटा चाहिँ लक्ष्य हुने होला नि, जसरी दिगो विकासका लक्ष्य प्राप्ति गर्न 2015 देखि 2030 सम्ममा चाहिँ हामी यो लक्ष्य प्राप्ति गर्छौँ भनेर लक्ष्य बनाइएको छ। यो हाम्रो भूमि सम्बन्धी चाहिँ हामी कहिले निराकरण गरिसक्ने हो, भूमि सम्बन्धी समस्या कहिले हाम्रो मुक्त हुन्छ भन्ने कुराको लक्ष्य के हो? सरकार आउँदै पछि परिवर्तन हुने, यो अहिलेसम्म चाहिँ कतिपटक हाम्रो भूमि सम्बन्धी विभिन्न आयोगहरू बनिसके, सायद यो 18औं हो जस्तो मलाई लाग्छ। अनि यो 18औं पटकसम्म आइसक्दाखेरि कति अरब खर्च भइसक्यो अनि कतिलाई दिइरहने, त्यसको रेकर्ड कहाँ छ, कसले पाए कसले पाएका छैनन्, को साँच्चीकै भूमिहीन दलित हुन्, को साँच्चीकै भूमिहीन सुकुम्बासी हुन्, को साँच्चीकै चाहिँ अप्ठ्यारोमा परेका छन् भन्ने कुरा कसले रेकर्ड राखेको छ? यो यसरी मिल्दैन, यो तरिकाले भूमि सम्बन्धी विधेयक आउनु हुँदैन। उनीहरूले भूमि सम्बन्धी समस्याबाट मुक्ति पाउनुपर्छ। उनीहरूलाई चाहिँ औजार बनाएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई औजार बनाएर सधैँभरि चुनावमा चाहिँ भोट पाउने आशमा तँलाई जग्गा दिन्छु दिन्छु भनेर प्रमिस गर्ने अनि यस्तै यस्तै कानुनहरू लिएर आएर त्यो एक एक टुक्रा मासु मुखमा हालिदिए जस्तो गरेर उनीहरूलाई फकाउने काम अब राजनीतिक दलहरूले बन्द गर्नुपर्छ। यो हाम्रो साझा समस्या हो, कुनै दल विशेषको समस्या होइन। यसलाई राष्ट्रिय मुद्दा मान्नुपर्छ। हामी सबै पार्टीले यसलाई गहन रूपले हेर्नुपर्छ। यसको लागि हामीले टार्गेट बनाउनु पर्छ। पहिला सुरुमा टार्गेट बनाओस्। पहिला सुरुमा टार्गेट बनाउनलाई तथ्याङ्क चाहियो, कति भूमिहीन छन् भनेर टार्गेट चाहियो, कति हजारमा छन् कि लाखमा छन् कि भन्ने कुरा टार्गेट चाहियो। अनि त्यो टार्गेट चाहिँ हरेकचोटि आयोगले यसरी हामीले दियौँ भन्ने कुरा पारदर्शी तरिकाले देखाउनुपर्छ कि जमिन भन्ने कुरा अपारदर्शी तरिकाले दिइरहन मिल्छ? सबै कुरा एकदम हामीले वेबसाइट खोल्दाखेरि स्पष्ट तरिकाले देखिन पाउनुपर्छ। कोही मान्छेले चाहिँ 10 वर्ष अगाडि एउटा ठाउँमा मानौ काठमाडौँ, अहिले भर्खर यहाँ प्रेम मान्यले भन्नुभयो काठमाडौँको जग्गा महँगो छ, कहाँबाट कहाँबाट आएर झ्याप्प दलहरूको संरक्षणमा आएर चाहिँ कहीँ नजिकै चट्ट लगाएर बस्या छ, 10 वर्ष अगाडिबाट त अब दिने भनेर कानुनमा खुलाइसकेको छ। काठमाडौँको जमिनमा कोही आएर राजनैतिक दलको संरक्षणमा आएर बसेर जग्गा 10 वर्ष अगाडिदेखि बसेर आएर जमिन पाउँछ, अनि फेरि यो साइकल रिपिट हुँदैन भन्ने पनि कहीँ केही पनि छैन, किनभने यसको अन्त्य हुने कहीँ चक्र नै देखिँदैन। भोलि यो 20औं वर्षपछि यही निरन्तर हुने हो भने 20औं वर्षपछि आउने सरकारले पनि यस्तै कुरा निरन्तरता दिन्छ। सरकारी जग्गा जति जति सबै बाँडेर सक्ने त होइन होला। अनि कोही मान्छेले राजनैतिक दलको संरक्षणमा आएर जमिन चाहिँ काठमाडौँमा कब्जा गरेर बस्छ, उसले चाहिँ पाउँछ त्यो जमिन। अनि यहाँ चाहिँ अरू मानिसहरूले मरिमरि दुःख गरेर एउटा जमिनको टुक्रा किन्नको लागि मान्छे विदेशिनु परिरहेको अवस्था छ। यो समान हुन सक्छ? यो चाहिँ मिल्दैन। त्यसकारणले यो भूमि विधेयक तपाईँहरूले ल्याउनु भएको सरकारले, म मन्त्रीज्यूलाई एकदम स्पष्ट निवेदन गर्छु, पहिलो चरणको त्यो घर जग्गा सम्बन्धी हेर्नुहोस्, 8औं संशोधनदेखि नै सुधार गर्नुपर्छ र यो दोस्रो पार्टको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न लिएर आएको भने पहिला सुरुमा तथ्याङ्क ल्याउनुहोस्। देशव्यापी रूपमा यो गाह्रो काम छैन। स्थानीय तह किन बनाएको? सङ्घीयतामा गइसकेपछि हरेक स्थानीय तहबाट आउँछ डेटा, कति भूमिहीन छन्, कति सुकुम्बासी छन्, कति अव्यवस्थित बसोबासी छन्, को चाहिँ हामीले संरक्षण गर्नुपर्ने, सबैबाट डेटा निकाल्नुहोस्। स्थानीय सरकारबाट अहिले आउँछ, त्यो स्थानीय तहको डेटा निकालिसकेपछि टार्गेट बनाऊ, अबको 10 वर्षमा सिद्ध्याउने हो कि यो समस्या, अबको 20 वर्षमा सिद्ध्याउने हो कि हरेक सरकार आउँदाखेरि पनि मास्टर प्लानमा काम गर्नु पर्यो। एउटा सरकारले मानव केही हजारको समस्या समाधान गर्यो भने अर्को सरकार आउँदा केही हजारको अर्को सरकारले समाधान गर्छ। समस्या हामीलाई समाधान गर्नुपर्ने राजनीति त जनताको मुद्दा समाधान गर्नलाई हो भनेदेखि जसले गर्दा पनि फरक नपर्ला नि त। त्यसकारणले जमिनलाई औजार बनाएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई औजार बनाएर यो भूमि वितरण गर्नको लागि तथ्याङ्क बिना कुनै पनि टार्गेट नै नराखिकन यसरी अस्पष्ट तरिकाले यो भूमि विधेयक लिएर आइएको छ। यसमा हाम्रो सहमति छैन। यसलाई चाहिँ व्यापक रूपमा छलफल गरियोस्। यही समिति हो, यही समितिबाट गरियोस्। अहिले मान्य सदस्यज्यूहरूलाई मेरो के आग्रह छ भने यहाँहरू सबैजना एकदम सफा हृदयले आउनुभएको हो, केही गरौँ, कानुन निर्माण गरौँ भनेर आउनुभएको, तर तपाईँहरूको प्रयोगबाट, तपाईँहरूलाई प्रयोग गरेर यो कानुन चाहिँ दुरुपयोग हुने स्थिति भयो र दुरुपयोग हुने तरिकाले यो कानुन निर्माण भयो र यथास्थितिमा पास हुने स्थिति आयो भने यसको भारी चाहिँ हामीले हाम्रो पुस्ताहरूले एकदम नराम्रोसँग यसको कन्सिक्वेन्सेस भोग्नुपर्छ, यसको परिणाम भोग्नुपर्छ। यसलाई राम्रोसँग अध्ययन गरेर यसलाई तथ्याङ्क को आधारमा स्पष्ट बनाउने काम गरौँ र यसमा यो राष्ट्रिय निकुञ्ज र वन ऐनमा यो पुनः नक्साङ्कन गर्ने कुराहरू थपिएका छन्, यसमा पनि मेरो सहमति छैन। यो एकपटक भन्ने शब्द चाहिँ जहिले पनि दुरुपयोग हुन सकिने विषय हो जस्तो मलाई लाग्छ। सरकार आउँदै पछि बहुमतको शक्तिमा, आज जो शक्तिमा छौँ भोलि शक्तिमा नहुन सक्छौँ, भोलि शक्तिमा हुने मान्छेको पनि यही तरिकाको हुन सक्छ। यो नजिर बसाउने काम गलत हो। अहिले सरकारले गरिराखेको छ, अहिले सरकारलाई अबदेखि यस्तो गर्दैनौँ भन्ने लाग्छ, तर सधैँभरि यही सरकार नहुन सक्छ। भोलि आउने नयाँ बनेका सरकारहरूले पनि यही प्रकारको नजिरहरूलाई चाहिँ अवलम्बन गर्ने हुन सक्छन्। त्यसकारणले यो गलत नजिर स्थापित गर्ने काम राजनीतिक वृत्तमा विशेष गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र एकदम सीमान्तकृत वर्गको एकदम दुरुपयोग गरेर अथवा उहाँहरूलाई औजारको रूपमा प्रयोग गरेर गर्ने काम चाहिँ बन्द गरौँ। यो नक्साङ्कन गर्ने काम ठिक छैन। यो वितरण गर्नलाई नै यो पुनः नक्साङ्कन गर्ने भनेर भनिएको हो। पहिला तथ्याङ्क बनाऊ, तथ्याङ्क बनाइसकेपछि दिनुपर्ने रहेछ भने पछि नक्साङ्कन गर्नुपर्ने कुरा पनि छलफल गर्न सकिन्छ, राष्ट्रिय सहमति गर्न सकिन्छ, तर पहिला तथ्याङ्क हुनु पर्यो, हामीले कतिको समस्या समाधान गर्ने हो भन्ने कुरा चाहिँ। त्यसकारणले मैले तीन चरणमा मेरा कुराहरू राखेँ। पहिलो घर जग्गा व्यवसाय सम्बन्धी 3 चरणमा लिएर आएको 8औं संशोधनदेखि भएको यो एउटै कुरा, एउटै उद्देश्य प्राप्तिको लागि 3 चरणमा गरिएको संशोधनको प्रयास। त्यसपछि यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको प्रयोग गरेर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ संरक्षण गर्नको लागि अव्यवस्थित बसोबासी भनेर लिएर आइएको यो दफामा मैले अलिकति स्ट्रेस गरेँ। त्यसपछिबाट यो पुनर्नक्साङ्कनको विषय, पुनर्नक्साङ्कन हुन पनि सक्ला भोलिको राष्ट्रिय सहमतिको आधारमा, तर बिना तथ्याङ्क पुनर्नक्साङ्कन गर्ने विषय किमार्थ स्वीकार्य छैन। धन्यवाद।
सदन सुरु हुने 2-3 दिन मात्रै बाँकी हुँदा पनि त्यसरी आउँदा पनि एक किसिमको शङ्कात्मक हिसाबले नै यो विधेयक आएको थियो। र यो विधेयक चाहिँ सामान्य तरिकाले ल अब नागरिकको लागि काम गरौँ न त, अब हामीले चाहिँ साँच्चीकैका भूमि जो भूमि छैन जोसँग साँच्चीकैको पीडितहरू छन् उनीहरूको लागि अब कानुन बनाउन त भन्ने भन्दा पनि त्यही पुरानो योजनाको लागि चाहिँ निर्णायक भाग बनेर आएको हो। सजिलो तरिकाले कसैले नबुझोस् भनेर चाहिँ पहिलोले चाहिँ हदबन्दी नै हटायो, दोस्रोले हदबन्दी उल्लङ्घन गरी खरिद गरिएको जमिनलाई वैध बनायो र अहिले त्यही इजी बनाएर अहिले त्यही प्रक्रियाबाट छुटेकाहरूलाई समेट्ने गरेर एउटा मजाले ढोका खोलिदिउँ भन्ने हिसाबले चाहिँ यो विधेयक आएको चाहिँ हाम्रो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै महसुस गरेको छ। बाँकी अझ मैले धेरै भन्नुभन्दा पनि भर्खर मात्रै माननीय सोभिता गौतमले यति मजाले क्लियर गरिदिनु भएको छ कि सामान्य एकजना नागरिकले पनि यसको विषयमा चाहिँ हेऱ्यो भने, स्कुल पढ्ने स्टुडेन्टले पनि हेऱ्यो भने नेपाल सरकारले, अहिलेको सरकारले चाहिँ कुन हिसाबले चाहिँ हाम्रो लागि कानुन बनाउँदो रहेछ त, नागरिकको लागि चाहिँ साँच्चीकै कानुन बनाउँदो रहेछ कि यो देशको नागरिक भनिनेहरूको लागि मात्रै, यो ठुलो ठुलो व्यक्तिहरू जसको पहुँच छ उनीहरूको लागि मात्रै कानुन बनाउँदो रहेछ त भन्ने कुरामा पनि क्लियर हुन्छ होला एउटा स्कुल पढ्ने 8 क्लासको बच्चा पनि त्यसरी भनिदिनु भएको छ। धन्यवाद माननीय सोभिता गौतमजीलाई। मैले हालेका संशोधनहरूमा चाहिँ अझ पनि म यही समितिमा छु र यसलाई चरणबद्ध रूपमा चाहिँ अझ डिटेल्समा काम गरौँला र हाम्रो मेन उद्देश्य यो विधेयकमा हामीले संशोधन हाल्नु र अझ पनि यो विधेयकलाई चाहिँ अझ रिफर्म नै गरौँ, यो हुँदैन भन्नुको कारणहरू पनि अझ त्यसमा अझ डिटेल्समा काम गरौँला। मेरो मन्त्रीज्यू यहीँ हुनुहुन्छ र सभापतिज्यू उता हुनुहुन्छ, सभापति सचिवालयबाट पनि हुनुहुन्छ र मेरो एउटा आग्रह चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी क्लियर चाहिँ हुनुपर्छ, हामीलाई डेटा चाहिन्छ। पहिला समितिमा पनि त त्यो डेटा आओस् न त, कतिजना भूमिहीनहरू हुनुहुन्छ, कतिजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई साँच्चीकै नै भूमिको जरुरत छ भनेर। मैले एउटा कार्यक्रम बनाएको थिएँ म टिभी हुँदाखेरि, नदेखेको नेपाल भनेर। त्यसमा हामीले यो सुकुम्बासी भूमिहीन सम्बन्धी कार्यक्रम बनाउँदाखेरि मलाई धेरै कुरा बुझेको चाहिँ म आफै फिल्डमा गएर बुझ्दाखेरि चाहिँ त्यो यति धेरै यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो जो विभिन्न राजनीतिक दलमा समावेश हुनुहुन्थ्यो। उहाँहरूको गाउँमा टन्न जग्गा जमिन छ, काठमाडौँमा पनि अर्को जमिन छ, तर त्यहाँ सुकुम्बासी बनेर बस्नु भएको छ। होइन, हामी आन्दोलनहरूमा जान्छौँ, हामी यहाँ बस्छौँ, हामी यो पार्टीको, हामी त्यो पार्टीको भनिराख्नु भएको थियो त्यो बेलामा। र अहिले आएर झन् क्लियर भयो यो भूमि सम्बन्धी यो विधेयक आइसकेपछि झन् के क्लियर भयो भन्दाखेरि चाहिँ हामी कसका लागि काम गरिरहेछौँ, यो विधेयक के को निम्ति आएको रहेछ भन्ने कुरा चाहिँ अझ बेसी प्रष्ट भयो र यो कदापि पनि मान्य चाहिँ हुने छैन। र अर्को चाहिँ यो के अरे यो दफा 12(6 स्वीकृत गराउनु पर्ने हदबन्दी सम्बन्धीको विषयको कुराहरू चाहिँ डिपिआर, वातावरणीय अध्ययन प्रतिवेदन तयार नगर्ने सम्बन्धी जुन कुराहरू आइरहेको छ। हामी अहिले पनि कति ठाउँ यति धेरै पहिरोहरू गइराखेको छ यो वातावरणीय अध्ययन नगरेर, यति ठाउँ पहिरो गइराखेको छ। मेरै घर जुम्ला जाँदाखेरि हामीलाई कहिलेकाहीँ एक हप्ता बाटोमा अट्किनुपर्छ वातावरणीय यो अध्ययनै नगरेर। अझ पनि यस्तो चिजहरूलाई बढावा दिने हो भनेपछि त कहाँ के नै बाँकी रहन्छ होला त? क्लाइमेट चेन्ज सम्बन्धीका कुरा कहाँ गए यता? यो कुरा पनि मान्ने चाहिँ हुने छैन, यो कुरा पनि मानिँदैन। र अर्को यो वन जङ्गल र यो राष्ट्रिय निकुञ्ज सम्बन्धीको यो पृथ्वी चाहिँ सिर्फ बोल्न सक्ने मनुष्यको लागि मात्रै त होइन होला नि त, त्यहाँ बस्ने त जनावरहरूको लागि पनि होला। हामीले जहिले पनि आफ्नो मनमानी मात्रै गरेर हुँदैन। अनि फेरि के हुन्छ, हात्ती आयो, बाघले मान्छे मार्यो, यो भयो त्यो भयो भनेर पनि हामी कम्प्लेन गर्छौँ, अनि उनीहरूको आफ्नो ठाउँ पनि हामीले नछोड्ने भन्ने हुन्छ। यो पनि एकदम गलत भएको छ। अर्को कुरा चाहिँ वन जङ्गलको जमिन वन जङ्गलमै हुनुपर्छ, राष्ट्रिय निकुञ्जको जमिन राष्ट्रिय निकुञ्जमै हुनुपर्छ र हामीले त्यसको संरक्षण गर्नुपर्छ। हाम्रो आउने भावी पुस्तालाई चाहिँ हामीले के देखाउने हो र?
अर्को कुरा चाहिँ तपाईँहरूले यो घाट समेत पनि छोड्नु भएको छैन कि यो घाट समेत पनि नछोड्नु। मान्छे मरेपछि त लास्टमा जानेर जिन्दगीभर आफूले कमाएको चिज पनि त्यागेर लास्टमा जाने ठाउँ पनि नछोड्नु भनेको यो कहाँसम्मको कुटिल सोच ल्याएर आएको यो विधेयक हो भन्ने कुरा। बाँकी चाहिँ मैले धेरै राखिनँ। माननीयज्यूहरूले हाम्रो पार्टीबाट हिजो माननीयज्यूहरूले पनि कुरा राख्नुभयो, अहिले माननीयज्यू सोभिता गौतमज्यूले पनि राख्नुभयो। यो जुन हिसाबले यो आएको छ यसको रिफर्म हुँदैन र यसको चाहिँ यो हिसाबले यो हामीले नागरिकको लागि चाहिँ कानुन बनाउने हो र यो देशको नागरिक को हुन्, पहुँच भएकोवाला, पैसा भएकोवाला, यो देशका ठुल्ठुला धनाढ्य बिजनेसम्यानहरू मात्रै नागरिक हुन् कि ती सामान्य व्यक्तिहरू जसलाई चाहिँ साँच्चीकै भूमिको जरुरत छ, कसैले चाहिँ पाएको पाए, कसैले पाउँदै नपाउने, एक्सेसको हिसाबमा पाउने भन्ने हुँदैन। हामीले त्यो व्यक्तिको निम्ति चाहिँ कानुन बनाउने हो, जो व्यक्ति चाहिँ साँच्चीकै निडेड छ त्यो व्यक्तिको लागि चाहिँ हामीले कानुन बनाउने हो। र जबसम्म यो विधेयकले त्यो व्यक्तिको लागि बोल्दैन र यो विधेयकले त्यो व्यक्तिको लागि काम गर्दैन, यो विधेयकलाई मानिँदैन। समितिमा पनि यो कुरा पछि विस्तारको रूपमा यो पोइन्ट वाइज बुलेट वाइज हामी कुरा राख्ने नै छौँ। त अन्तिममा पनि मैले के भने चाहिँ यो विधेयकले रिफर्म गर्दैन र यो विधेयकले नागरिकको आवाज बोल्दैन र नागरिकको काम लागि काम गर्दैन भनेपछि यो विधेयक चाहिँ मान्य हुने छैन। धन्यवाद।
आज हामीहरू बडो अप्ठ्यारो र अनौठो संशोधनमा आएका छौँ। यो संशोधन यो भूमि सम्बन्धी नेपाल ऐनलाई, केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 हो। म संशोधन भन्दाखेरि पहिले मेरो त छोटकरीमा दुई तिनवटा बुँदामा मात्रै संशोधन छ। म समष्टिगत रूपबाट केही कुराहरू राख्ने अनुमति म सभापतिज्यूबाट अनुमति म चाहन्छु। यो भूमि जुन विधेयक जुन चाहिँ संशोधन भएर आएको छ, यो नेपाली जनताको पक्षको लागि होइन, यो भ्रष्टाचारी नेताहरूको चाहिँ पक्षमा चाहिँ हो। किनभने हामीहरूले विगतमा देखिसक्यौँ, हामीहरूले चियाबारी पनि खायौँ, लिचीबारी पनि खानेको क्रममा छौँ र यस्ता धेरै बारीहरू हामीहरूले सिद्ध्याइसकेका छौँ। यो कारणले गर्दाखेरि यो जुन चाहिँ भूमि ऐन आएको छ, यो भूमि ऐनले अब भएका पर्ती जग्गाहरू, वन जङ्गलहरू र हुँदाहुँदा यो मध्यवर्ती क्षेत्रका जग्गाहरू सब सम्पूर्णलाई सरकारले निल्नु खोजेको चाहिँ यसबाट चाहिँ मलाई चाहिँ लाग्छ। किनभने शिक्षा ऐन जुन यस्तो ऐन हो कि जुन चाहिँ समस्त सरकारवालाहरूसँग चाहिँ सम्बन्धित ऐन चाहिँ अहिलेसम्म सरकारले लुकाएर बसेको छ। यो भूमि ऐनलाई नै अगाडि फास्ट ट्र्याकबाट अगाडि यसरी चाँडो चाँडो ल्याउनु पर्नेको कारण के हो, यो पनि बुझ्नु अलिकति रहस्यमय छ। यसका पछाडिहरू पनि धेरै नै रहस्यमय पाटाहरू चाहिँ छन् यो। र अहिले हामीहरूले देखिरहेका छौँ कि नेपालमा भ्रष्टाचारले यति गाँजेको छ, यति गाँजेको छ, बेला बखतमा मन्त्रीज्यूहरू नै विवादमा आउनुहुन्छ, फेरि उहाँहरू नै कहिले अख्तियार पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ र हुँदाहुँदा राजीनामा दिने पनि बाध्य हुनुहुन्छ। र नयाँ नयाँ काण्डहरू पनि आउँछन्, कहिले पासपोर्टका काण्ड आउँछन्, कहिले भिजिट भिसाका काण्ड आउँछन्। भ्रष्टाचारले हामीहरूलाई कहिले पनि नछोड्ने भयो, नेपाली जनतालाई हामीहरूलाई कहिले पनि नछोड्ने भयो। र यो भ्रष्टाचार मुक्त नेपालको त परिकल्पना पनि नगर्ने स्थितिमा छ। र अब म आफ्नो संशोधनहरूपट्टि जान्छु। यहाँ मैले अघि नै भनिहालेँ, यो विधेयकले नेपाली जनताहरूलाई फाइदाको सट्टा बेफाइदा नै गर्छ, तैपनि अब आएपछि के संशोधनहरू हालेको छौँ। र मैले चाहिँ यो 52 खको यो 4मा उपदफा 4मा चाहिँ मैले के संशोधन हालेको छु भने, भूमिहीन सुकुम्बासीहरूलाई पछि तोकिए बमोजिम दीर्घकालीन करारमा जग्गा दिने, उनीहरूलाई चाहिँ एउटा चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई पनि समय चाहिँ तोकेर नै करारमा जग्गा दिने, उहाँहरूको नाममा दर्ता गरेर उहाँहरूलाई नै दिने भन्दाखेरि पनि त्यसरी दिने। र दफा 52 गको प्रतिबन्धात्मक व्यवस्था हटाएको कारणले जग्गा व्यवस्था गर्नुपर्ने सुकुम्बासीहरूलाई पनि दीर्घकालीन करारमा जग्गा दिने भनेर हामीहरूले एउटा कुनै करार चाहिँ राख्नुपर्छ भनेर र अभिलेखमा चाहिँ यो वन क्षेत्रपछि तोकेकोमा रहेको वा भन्ने मध्यवर्ती क्षेत्र चाहिँ हटाउने भनेर चाहिँ मैले यो यति मात्रै मैले आफ्नो संशोधन राखेको छु। वास्तवमा मलाई यो संशोधनमा मलाई भाग लिनु पनि मन त थिएन, तैपनि समितिको उपस्थिति र खास गरेर महिला सभापति भएको नाताले उहाँलाई म सम्मान गर्नुको लागि म आएको छु। तर म फेरि पनि अनुरोध गर्छु, यसले नेपाली जनताहरूलाई राहत दिने भन्दा पनि भ्रष्टाचारी नेताहरूलाई चाहिँ यो विधेयकले राहत दिन्छ। धन्यवाद।
म र माननीय रोशन कार्कीज्यूको यो संयुक्त दिएको संशोधनमा माननीयज्यूको धारणा पनि आइसकेको छ। म चाहिँ यो बुदागत रूपमा माननीयज्यूसँग समर्थन जनाउँदै अहिले सैद्धान्तिक रूपमा आफ्नो हामी दुईजनाको र पार्टीको धारणा राख्न अनुमति चाहन्छु। माननीय सभापतिज्यू, मन्त्रीज्यू लगायत यहाँ उपस्थित माननीयज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो समय उपलब्ध गराउनु भएकोमा सभापतिज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो विधेयकको कुरामा त अब अगाडि सरकारले अध्यादेश मार्फत ल्याउन खोजिएको थियो, दलहरूको विभिन्न कारणवश यो समितिसम्म आएको छ। अब यसलाई चाहिँ स्वागत गर्न चाहन्छु। अब अर्को कुरा अझ रमाइलो त के छ भने अध्यादेश मार्फत यस विधेयक पारित गर्ने कार्यदलमा रहेका हाम्रो माननीय नेपाली कङ्ग्रेसका माननीय सदस्य गगन थापाजीले संशोधन प्रस्ताव दर्ता गराउनुले विधेयक व्यवस्थापन चाहिँ जनतामुखी नरहेको, यो एकदम जनतामुखी नभइकन दोहनमुखी र स्वार्थपरक रहेको छ भन्ने अवस्था त स्पष्ट देखिएको छ। अहिले मूलभूत रूपमा सुकुम्बासीका नाममा जग्गा वितरण गर्ने, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने नाममा चाहिँ गौचर, हाट, हाटघाट वा हदबन्दी भन्दा बढिरहेको जग्गा आवास बनाई बेच्न दिने वा जग्गा मात्रै पनि बेच्न दिने यो व्यवस्था देखिन्छ। यसमा मूलभूत रूपमा समस्याहरू धेरै नै छन्। अझ सुकुम्बासीलाई जग्गा वितरण गरेको कैयौँ दशक भइसक्यो। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। 2046 सालपछिको अवधिका कुरा गर्ने हो भने पनि करिब 3.5 दशक पार गरिसके। अझ पनि हामी जग्गा वितरण गर्न सकिरहेका छैनौँ। अझ यही काममा हामी व्यस्त छौँ। न त यसले जग्गा पाउने धनी भए, न त सरकारले यो समस्याको दिगो समाधान गर्न नै सक्यो। सभापतिज्यू, यो जग्गा वितरण गरेपछि नेपालमा कहिले पनि यो सुकुम्बासी समस्या हुँदैन नि त। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने त्यो जिम्मा त सरकारले लिन सक्दैन होला। अव्यवस्थित बसोबासीहरूलाई गौचर वा हाट बजार रहेका स्थानमा जग्गा दिने वा मध्यवर्ती क्षेत्र अतिक्रमण गरी बसेकालाई सहरको बीचमा ल्याएर राखेर भोलिका दिनमा पनि यो समस्या समाधान हुन सक्दैन। यसको म केही तपाईहरूलाई उदाहरण दिन चाहन्छु, जुन उदाहरण धेरै टाढा जानु पर्दैन। यहीँ हाम्रो बागमती कोरिडोरनिर अनि त्यसपछि बालाजु एरियाको यो मनोहरा क्षेत्रमा हेरौँ, त्यहाँका बसोबास गर्ने अनि त्यसले गर्दाखेरि कहाँ कहाँबाट टाढाबाट ल्याएर राखियो, तर उहाँहरू साँच्चीकै वास्तविक सुकुम्बासी हुन् कि होइनन्, यसलाई पनि विशेष हामीले ध्यान दिनुपर्छ होला। वास्तविक सुकुम्बासी नहुने राजनीतिक व्यक्ति जसले झोला बोकेको छ, अन्त उसको जग्गा जमिन छ, तर सुकुम्बासीको नाममा सरकारको जग्गा हडपेर बसिरहेका छन्, यसलाई चाहिँ रोक्नै पर्छ। यो विधेयकले झन् यसलाई बढावा दिएको देखिन्छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने राजनीतिक आँटमा सरकारी जग्गा हडपेर यहाँ बसोबास गर्ने वास्तविक सुकुम्बासीले चाहिँ आफ्नो जग्गा जमिन नपाउने अवस्था रहेको छ, यसलाई अन्त गर्नुपर्छ। तर यो विधेयकले अन्त हुन सक्ने अवस्था देखिँदैन। अनि त्यसै गरेर यो जग्गा जमिन वितरण मात्र गरेर के सुकुम्बासी अन्त्य गर्न सक्छ त? सकिँदैन। यसलाई माननीय रोशन कार्कीज्यूले भन्नुभएको जस्तै सरकारी जग्गा जति छन् त्यसलाई चाहिँ लिजमा दिने प्रबन्ध गरौँ, बरु यसलाई 35 वर्ष राखौँ या त 60-66 वर्ष नै राखौँ, उहाँहरूलाई लिजमा एउटा करारको रूपमा चाहिँ व्यवस्था गर्ने गरौँ, जसले गर्दा उहाँहरूले पनि आफ्नो दायित्वलाई अनुभूति गर्न सक्छ, उहाँहरू आफ्नो काममा लाग्न सक्छन्। अनि यो पनि हामीले यो विधेयकमा समावेश गर्न सकेको छैन कि जति पनि सुकुम्बासीहरू छन्, बुवा सुकुम्बासी भयो, दुईटा छोरा, तिनवटा छोरा, चारवटा छोरा, ऊ अमेरिका अस्ट्रेलिया गएर कमाउँछ, के उहाँहरू पनि सुकुम्बासी हुन् त? यो विधेयकमा यस स्पष्ट आउन जरुरी छ, अझ स्पष्ट हुन सकेको छैन। मन्त्रीज्यू र सभापति मार्फत म यो विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अब नेपाल जस्तो जग्गाको सीमितता भएको मुलुकमा सरकारी वा सार्वजनिक प्रयोजनका जग्गा सरकारकै स्वामित्वमा रहने गरी सुकुम्बासी वा अव्यवस्थित बसोबासीहरूलाई मैले भनिसकेँ 35 र 66 वर्ष बरु कतिसम्म राख्न सकिन्छ, उहाँहरूलाई लिजमा दिने प्रबन्ध मिलाउँ, उहाँहरूको समस्या पनि समाधान गरौँ। त्यसै गरेर हदबन्दीभन्दा बढीका जग्गा प्रचलित कानुन लागू भएको अवधिसम्म सरकारकै हुने भएकाले कानुन संशोधन गरी सहजीकरण गर्ने कार्यमा हाम्रो समर्थन छैन। बरु आवासका लागि हदबन्दी खुल्ला गर्ने हो भने यस्तो प्रयोजनका लागि अबदेखि कुन क्षेत्रमा कति रोपनी वा हेक्टर दिने हो यसको प्रस्ताव आओस् र त्यसमा छलफल गरौँ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूसँग साथ समर्थन दिन चाहन्छ। त्यो सुल्टो बाटो हुन्छ जुन डाइरेक्ट व्यक्तिगत वितरण गर्दाखेरि। त्यसैले अबदेखि दीर्घकालीन करारमा सरकारले जग्गा लिजमा दिने गरी कानुन बनाउनेतर्फ सकारात्मक छलफल गर्न म माननीय सदस्यहरूलाई पनि आग्रह गर्न चाहन्छु। अन्तमा कानुन बनाउने नाममा भूत प्रभावी लाभ दिने गरी गरिएका यस्ता संशोधनहरू पार्टीको पनि नोटिसमा रहनेछ। एउटा दलको सचेतकको हैसियतले यति भन्न चाहे र संशोधनकर्ताको रूपमा बोलाउनु भएकोमा पूर्ण हाम्रो सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।